Nepali राम्रोसँग
नमस्कार। नेपाल मण्डप अर्थात् नेपाली कल्चरल एसोसिएसन अफ स्विडेनको आयोजनामा नेपालभन्दा झन्डै 6109 किलोमिटरको दूरीमा रहेको स्विडेनको राजधानी स्टकहोममा आज सम्पन्न हुन गइरहेको स्टकहोम नेपाली सांस्कृतिक महोत्सव 2016को एक सञ्चालिकाको रूपमा म रन्जु खड्का तपाईँहरू समक्ष उपस्थित छु।
Hello and namaskar everyone. I'm Shiva in front of you as one of the presenter of this Stockholm Nepali Cultural Festival 2016, organized by Nepal Mandap or Nepali Cultural Association of Sweden.
दर्शकवृन्द, सर्वप्रथम त म नेपाल मण्डपले जति रुचिपूर्वक स्टकहोम नेपाली सांस्कृतिक महोत्सव 2016को पूर्व तयारी गरेको छ, त्यति नै अभिरुचिपूर्वक यस सांस्कृतिक महोत्सवको अवलोकन गर्न उपस्थित भइदिनु भएकोमा तपाईँहरू सबैलाई नेपाल मण्डपको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै न्यानो स्वागत गर्दछु।
Ladies and gentlemen, first of all, I would like to welcome you heartily on the behalf of Nepal Mandap.
दर्शकवृन्द, अब म आजको सांस्कृतिक महोत्सवलाई प्रस्तुताको रूपमा नेपाल मण्डपले चाहे जस्तो र दर्शकहरूको रूपमा तपाईँहरूले कामना गरे जस्तो सुसंस्कृत र रोमाञ्चक बनाउन तपाईँ हामीले कार्यक्रमको अवधिभरि पालना गर्नुपर्ने केही मर्यादाहरूलाई बुँदागत रूपमा विनम्रतापूर्वक उल्लेख गर्न चाहन्छु।
Dear all, we need your help to follow some of the rules which I'm going to mention point by point to make this program more interesting and successful as the way you all want it.
Number 1, कृपया यस प्रेक्षालयभित्र रहनुभएका सबैले कार्यक्रमको अवधिभरि आआफ्नो मोबाइलको फोनको स्विच अफ गरिदिनु होला या त फोनलाई साइलेन्स मोडमा राखिदिनु होला।
Please everyone switch off your phone or put it on the silent mode until this program lasts.
Number 2, कृपया भागदौड गर्ने या चलखेल गर्ने उमेरका भएका सानसाना बालबालिकाहरूलाई सहित उपस्थित हुनुभएका अभिभावकहरूले कार्यक्रमको अवधिभरि आफ्ना बालबालिकाहरूलाई आफ्नो नियन्त्रणमा राख्ने प्रयत्न गरिदिनुहोला।
This is very important. Please try to take control of your children during this program who try to run around.
Number 3, कृपया यस प्रेक्षालयभित्र चिया, कफी, बिस्कुट, स्न्याक्स लगायत कुनै पनि प्रकारको खानेकुराहरू नखाइदिनुहोला।
We do really appreciate if you do not eat or drink any snacks or coffee within this designated area. We thank you for that.
Number 4, कृपया यस मञ्चमा हुने प्रस्तुतिहरूको स्थिर चित्र खिच्न चाहने या प्रस्तुतिहरूका दृश्यहरू छायाङ्कन गर्न चाहने दर्शकहरूले आफ्नो चाहना पुरा गर्ने क्रममा आफूभन्दा पछिल्लोपट्टि बसिरहनुभएका दर्शकहरूलाई पुग्न सक्ने अवरोधलाई समेत ध्यान दिनुहोला।
Please do not obstruct the viewers from your behind while you are taking photos and videos.
धन्यवाद।
Thank you.
दर्शकवृन्द, बहुजातीय, बहुभाषिक र बहुधार्मिक हाम्रो मातृभूमि नेपालको समृद्ध र अद्वितीय संस्कृतिको सौन्दर्यको आस्वादन गर्ने र गराउने उद्देश्यले आयोजना गरिएको आजको सांस्कृतिक महोत्सवका प्रस्तुतिहरूलाई दुई चरणमा विभाजन गरिएको छ।
Ladies and gentlemen, we have divided this program into two stages to reflect cultural diversity of our multiple cultural, multiracial, racial, multilinguistic and multi-ethnic country, Nepal.
पहिलो चरणमा नेपालका केही परम्परागत तथा सांस्कृतिक पहिरनहरूको प्रदर्शनी सँगसँगै गीत, सङ्गीत, नृत्य आदि प्रस्तुतिहरूलाई समावेश गरिएको जानकारी गराउन चाहन्छु। त्यसै गरी यसै अवधिमा 7 पटकसम्म सफलतापूर्वक सगरमाथा आरोहण गरेर साहसिक कीर्तिमान कायम गर्न सफल नेपाली नागरिक पेम्बा शेर्पा पात्लेले पर्वतारोहण सम्बन्धी आफ्नो अनुभव र ज्ञानलाई तपाईँहरू समक्ष बाँड्नुहुनेछ।
At the first stage, we are going to introduce some Nepali traditional and cultural costumes, dance, songs, comedy performance, etc. In the same stage, a Nepali citizen named Pemba Sherpa Patle. I would like to say Mr. Pemba Sherpa Patle, who holds the record for reaching Mount Everest for 7 times, including one solo summit this year, this summer, will share his experience, strength, and hope about mountaineering here.
झन्डै 1 घन्टा 30 मिनट लामो पहिलो चरणको प्रस्तुतिहरू समाप्त भएपछि 30 मिनटको मध्यान्तर हुनेछ। यस अवधिमा नेपाल मण्डपले तपाईँहरूलाई चिया तथा कफी निशुल्क उपलब्ध गराउनेछ। त्यसै गरी यसै अवधिमा यस फोल्केट हुसेटको बाहिरपट्टि 2 फुड ट्रकहरू समेत उपलब्ध हुनेछ, जहाँ इच्छा हुनेहरूले उपलब्ध खाना खरिद गरेर खान सक्नुहुनेछ।
Almost at the end of long performance, The first stage, we will have 30 minute of break. During this period, Nepal Mandap have organized free tea and coffee for you. During the same period, there will be two food trucks outside the hall. You can eat something or paying certain amount there.
दोस्रो चरण अर्थात् मध्यान्तरपछि नाटक स्पोटलाइटमा महिलाको मञ्चन हुनेछ। झन्डै 30 मिनट लामो यो नाटकको अन्त्यसँगै आजको सांस्कृतिक महोत्सव स्वतः समाप्त हुनेछ।
At the second stage, or after the interval, the play Spotlight Ma Mahila will be performed. Almost at the end of the long play, our today's cultural festival will come to an end.